नमस्कार, मेरा फेसबुकका सम्पूर्ण मित्रहरूमा, आदरणीयहरूमा अभिवादन, अनुजहरूमा माया। र म आज एउटा वैराग्यपूर्ण लघु कथा यो बाटो भएर पेश गर्न लागिरहेको छु। र यो बाटै अनि बाटो, जुन बाटो सदैव मेरो गाउँका लासहरू बोकेर शमशानसम्म जाने गर्छन्, त्यही बाटोभित्र म रहेर आफ्नो लघु कथा पश्चाताप प्रस्तुत गर्न लागिरहेको छु। उसले बाबुको लासलाई बोकेर शमशानतर्फ गइरहेको छ। निशब्द छ ऊ, क्रन्दनलाई कुण्ठा बनाएको छ। हो, उसले पिउने गर्थ्यो, पिएर गाउँघर समाज टोलमा झगडा गर्ने गर्थ्यो। अनि त्यस झगडालाई उसको बाबुले गएर छोराको पक्षमा माफ मागिदिने गर्थ्यो। बिचरा बिमारी बाबु, अशक्त, दमाको रोगले पीडित, सास बढ्थ्यो बाबुको। अनि उसले भने ती बिमारी बाबुलाई पिएको झोकमा बेसकन कुट्ने गर्थ्यो। असहाय बाबु रुन्थ्यो, कराउँथ्यो। अनि आज बिहान उसले ती बिमारी बाबुलाई मृत रूपमा भेटायो। थाहा थिएन ऊ हिजो पिएर आएको थियो। अन्तमा उसले चितामा गएर, शमशानमा गएर चितामा गर्नुपर्ने सम्पूर्ण शमशान कर्म गरिसकेपछि आगो दन्किरहेको थियो, मलामीहरू क्रमैले फर्कन लागेको थिए। ऊ रोइरहेको थियो, हिजोलाई सम्झेर अनि भोलिलाई सम्झेर। धन्यवाद।